नमस्कार, good morning and welcome to the show. तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन, म हरिहर अधिकारी स्वागत गर्दैछु तपाईँहरू सबैजनालाई जगदम्बा सिमेन्ट मार्गदर्शनमा। ज्योतिषशास्त्रसँग सम्बन्धित कुराकानीहरू हामी गर्छौँ, वास्तुशास्त्रसँग सम्बन्धित कुराकानी गर्छौँ, त्यसै गरी न्युमेरोलोजी, फेस रिडिङसँग रिलेटेड इम्पोर्टेन्ट इन्ट्रेस्टिङ टपिकहरूमा विभिन्न खालको कुराहरू म तपाईँहरूलाई प्रेजेन्ट गर्दै नै गरिरहेको हुन्छु। र आज पनि म तपाईँहरूसँग यही ज्योतिषशास्त्र, वास्तुशास्त्र, न्युमेरोलोजी, फेस रिडिङ, हस्तरेखाका कुराहरू, विभिन्न खालको टपिक्सहरू छ एस्ट्रोलोजीमा। यो टपिक्सहरूलाई हामी उठाउँदै योसँग रिलेट भएर हामी विभिन्न खालको इन्ट्रेस्टिङ इम्पोर्टेन्ट कुराहरू गर्छौँ र जुन कुराहरूले हाम्रो लाइफमा डिरेक्टली इन्डिरेक्टली इफेक्ट पार्ने रहेको हुन्छ। आज तपाईँहरूले हामीलाई कल गर्न त सक्नुहुन्छ। हाम्रो कल गर्नुको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर यस प्रकार रहेको छ 015192015, 015192016। फेरि पनि एकचोटि तपाईँहरूलाई नम्बर बताउँदैछु, 015192015 र 015192016। यो दुईवटा हाम्रो स्टुडियोको हटलाइन नम्बर हो। यो नम्बरमा तपाईँले कल गरेर आज भने तपाईँले आफ्नो बारेमा चिना देखाउन सक्नुहुन्न, आफ्नो भविष्यको बारेमा जानकारी लिन सक्नुहुन्न आज। तर हामी कहिलेकाहीँ महिनामा एकपल्ट दुईपल्ट हामी यस्तो खालको प्रोग्राम पनि गरिरहेका हुन्छौँ। यो इन्टरेक्सन प्रोग्राम हो आज हामीले गर्ने, जुन हामीले हिजो पनि गरेका थियौँ। तपाईँलाई ज्योतिषशास्त्रमा, न्युमेरोलोजीमा, फेस रिडिङमा अथवा चाहिँ हस्तरेखा अथवा कुनै पनि टिप्सहरूको बारेमा कुनै पनि खालको डाउट छ भने त्यो डाउटहरूलाई हामी क्लियर गर्दैछौँ। तपाईँले आफ्नो कुराकानी राख्न सक्नुहुन्छ। ज्योतिषशास्त्रभित्र मन परेका कुराहरू, मन नपरेका कुराहरू, यो फिल्डमा के के चिजहरू भइरहेका छन्, यो फिल्डमा कस्तो कस्तो गतिविधिहरू भइरहेका छन्, विभिन्न खालको चिजहरूमा तपाईँलाई ज्योतिषशास्त्रमै विभिन्न खालको ज्योतिषशास्त्रको पोइन्ट्सहरूमा तपाईँलाई विभिन्न खालको कन्फ्युजन्सहरू हुनसक्छ, मलाई पनि केही कन्फ्युजन्सहरू हुनसक्छ। यी कन्फ्युजन्सहरूलाई क्लियर गर्ने एउटा प्लेटफर्म हो र वास्तुशास्त्रको बारेमा हामी कुनै पनि खालको डिस्कसन्सहरू, कुराकानीहरू अगाडि बढाउँछौँ, ज्योतिषशास्त्रकै बारेमा कुराकानीहरू अगाडि बढाउँछौँ। तर तपाईँहरूको कुण्डली चाहिँ आज हामी हेर्दैनौँ। त्यसैले ज्योतिषशास्त्र सब्जेक्टको बारेमा कुराकानी गर्छौँ, वास्तुशास्त्र सब्जेक्टको बारेमा कुराकानी गर्छौँ, न्युमरोलोजी अनि फेस रिडिङ यो सब्जेक्टको बारेमा विभिन्न खालको नयाँ नयाँ टपिकहरूमा हामी कुराकानी गर्छौँ। र हाम्रो सोसाइटीमा, हाम्रो समाजमा विभिन्न खालको ज्योतिषीहरू हुनुहुन्छ, विभिन्न खालको वास्तुविदहरू हुनुहुन्छ, न्युमरोलोजिस्टहरू हुनुहुन्छ, हात हेर्ने हस्तरेखाविदहरू हुनुहुन्छ। उहाँहरूको सबैको विषयलाई लिएर हामी कुराकानीलाई उठान गर्दैछौँ आज। तपाईँको मनमा पनि योसँग सम्बन्धित केही डाउट छ, केही शङ्का छ, केही उपशङ्का छ अथवा केही कन्फ्युजन छ अथवा यसको केही पोजिटिभ पक्षहरू छ भने तपाईँले आज हाम्रो प्रोग्राममा सेयर गर्न सक्नुहुन्छ हामीसँग। र इन्टायरली यी सबै चिजको बारेमा हामी डिस्कसन गर्छौँ यो प्लेटफर्ममा। हरेक दिन मान्छेको कुण्डली मात्रै हामीले हेरिरहेका छौँ, तर जुन कुण्डली हेर्ने विषय छ ज्योतिषशास्त्र, त्यसकै बारेमा आज हामी चाहिँ चर्चा परिचर्चा गर्छौँ। यसका भएका पोजिटिभ पक्ष, नेगेटिभ पक्षको बारेमा चर्चा परिचर्चा गर्छौँ। तपाईँले हामीलाई हेरिराख्नु भएको छ, तपाईँ ज्योतिषी नै हुनुहुन्छ भने पनि तपाईँले कल गर्न सक्नुहुन्छ। तपाईँको मनमा भएका कुराकानीहरू र हामी कम्बाइन भएर आज चाहिँ हाम्रो प्रोग्राममा यी सबै कुराहरूको बारेमा डिटेल इन्फर्मेसन लिन्छौँ, सेयर गर्छौँ, नथाहा पाएका कुराहरू थाहा पाउँछौँ, थाहा पाएका कुराहरूलाई अझै क्लियर गर्छौँ, कुनै कुरामा कन्फ्युजन्सहरू छन् भने ती कन्फ्युजन्सहरूलाई क्लियर आउट गर्ने कोसिस गर्छौँ। त्यसैले तपाईँ जहाँ पनि हुनुहुन्छ, तपाईँ चाहे ज्योतिषी हुनुहोस्, चाहे तपाईँ डक्टर हुनुहोस्, इन्जिनियर हुनुहोस् अथवा कुनै पनि साइन्टिस्ट हुनुहोस्, कुनै पनि फिल्डको व्यक्ति किन नहोस्, तपाईँलाई यो फिल्डसँग सम्बन्धित केही तपाईँको मनमा क्वेसन र क्वेरिजहरू छन् भने प्लिज तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ। र फर्स्ट कलर हामीसँग उपस्थित भइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्नुतर्फ लाग्दैछु। कोही हुनुहुन्छ, स्वागत गरौँ। हेलो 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 हेलो, नमस्कार, गुड मर्निङ। कृपया तपाईँले आफ्नो टेलिभिजनको आवाजलाई बन्द गरिदिनु होला प्लिज। टेलिभिजनको भोल्युमलाई बन्द गरिदिनुहोस् प्लिज। टेलिभिजनको भोल्युमलाई बन्द गरिदिनुहोस् प्लिज। हेलो, हामीलाई कल गर्दाखेरि आफ्नो टिभीको आवाजलाई तपाईँहरूले बन्द गरिदिनु पर्ने हुन्छ। यदि तपाईँले आफ्नो टेलिभिजनको भोल्युमलाई बन्द गर्नु भएन भने तपाईँको र मेरो कुराकानी हुन सक्दैन, कम्युनिकेसन हुन सक्दैन। त्यसैले आफ्नो टिभीको भोल्युमलाई बन्द गरेर मात्रै हामीलाई कल गर्न सक्नुहुन्छ। प्लिज यो कुरालाई माइन्डमा राखेर आफ्नो टेलिभिजनको भोल्युमलाई बन्द गरिदिनु होला र नेटवर्कको कभरेज अलिकति राम्रो भएको ठाउँबाट हामीलाई कल गर्नुहोला अनि हाम्रो कुरा प्रष्टसँग क्लियर रूपमा हामी कुराकानी गर्न सक्छौँ। कोही हुनुहुन्छ टेलिफोन लाइनमा? हेलो हेलो, अलराइट, टिभीको भोल्युमलाई तपाईँले अन गरेर नै हामीसँग कल गर्दाखेरि तपाईँको फोन चाहिँ डिस्कनेक्ट हुन्छ। त्यसैले आफ्नो टेलिभिजनको भोल्युमलाई तपाईँले बन्द गरिदिनु होला। र बिचबिचमा म तपाईँहरूलाई टिप्सहरू प्रोभाइड गरिरहेकै हुन्छु। हेल्थ टिप्स भयो, स्टडी टिप्स भयो, त्यसै गरी वास्तुशास्त्रसँग सम्बन्धित वास्तु टिप्सहरू भयो, यी खालका कुराकानीहरू पनि म तपाईँहरूलाई प्रेजेन्ट गर्ने रहेको छु। धेरै वर्ष अगाडिदेखि ज्योतिषशास्त्रसँग इन्भल्भ भएर मैले यसमा विभिन्न खालको कामहरू गरिरहेको छु। विभिन्न खालको मानिसहरूको बारेमा विभिन्न तरिकाले विभिन्न टेक्निक्सहरूले प्रेडिक्सन्सहरू गरिरहेको छु। कति प्रेडिक्सन्सहरू मिल्छ पनि, कति प्रेडिक्सन्सहरू मिल्दैन पनि र प्रेडिक्सन्सहरू नमिल्नुमा थुप्रै कारणहरू पनि हुन्छ, जस्तै कि मानिसको जन्ममिति, जन्मेको साल, महिना, गति र समय नमिल्न सक्छ र यो समय नमिलेको कारणले गर्दाखेरि चाहिँ प्रेडिक्सन तलमाथि हुनसक्छ। कतिपय मानिसहरूको चाहिँ साल, महिना, गति र समय एक्ज्याक्टली मिल्छ, यो एक्ज्याक्टली मिलेको कारणले गर्दाखेरि चाहिँ प्रेडिक्सन मिल्न सक्छ। त्यसैले प्रेडिक्सन मिल्नु र नमिल्नुमा दुवै पक्षको हात हुन्छ। यदि तपाईँको जन्ममिति, साल, महिना, गति, समय तपाईँले एकुरेट दिनुभयो र प्रेडिक्सन पनि अहिलेको टाइम, समय, काल, परिस्थिति अनुसार गरियो भने त्यो प्रेडिक्सन म्याच गर्छ र प्रेडिक्सनलाई पनि पुरानो टाइपको प्रेडिक्सन्सहरू पहिला लेखेको किताबहरूमा भनेको प्रेडिक्सनको आधार गरेर अहिलेको टाइम फ्रेममा हामीले प्रेडिक्सन गऱ्यौँ भने त्यो प्रेडिक्सन मिल्न गाह्रो हुन्छ। र अर्को कुरा चाहिँ date of birth, time of birth र प्लेस अफ बर्थ एकुरेट हुनुपर्छ। फेरि पनि म तपाईँलाई हाम्रो स्टुडियोको नम्बरहरू बताउन गइरहेको छु, 01 51 92 015 र 51 92 016, 51 92 015 र 51 92 016 हाम्रो स्टुडियोको हटलाइन नम्बर। ज्योतिष शास्त्रको बारेमा, वास्तुशास्त्रको बारेमा विश्लेषण गरौँ आज। तपाईँहरूको कुण्डली चिना हेर्ने कार्य छँदै नै छ, यो डिफ्रेन्ट पार्ट हो। आज अलिकति योभन्दा माथि आएर यो सब्जेक्टको बारेमा विश्लेषण गरौँ। तपाईँको मनमा लागेका डाउट्सहरू, तपाईँको मनमा लागेको राम्रो कुराहरू, नेगेटिभ कुराहरू अथवा पोजिटिभ कुराहरू तपाईँले सेयर गर्न सक्नुहुन्छ। तपाईँहरू ज्योतिष लभर्सहरू जति हुनुहुन्छ, एस्ट्रोलोजीमा लाग्नुभएको व्यक्तिहरू, लागिसक्नु भएको व्यक्तिहरू अथवा कुनै पनि फिल्डमा लाग्नुभएको व्यक्तिहरूको लागि आजको हाम्रो प्रोग्राम एउटा प्लेटफर्म बनेको छ। यो प्लेटफर्ममा तपाईँले कल गरेर आफ्नो मनमा भएको कुरा व्यक्त गर्न सक्नुहुन्छ। कुनै प्रब्लम परेछ, कुनै दुःख परेछ अथवा यो सब्जेक्टबाट, यो शास्त्रबाट तपाईँलाई राम्रो भएको छ, नराम्रो भएको छ, सेयर गर्न सक्नुहुन्छ। आजको लागि तपाईँहरूले हामीसँग अपडेट गर्नको लागि हामीलाई कल गर्न सक्नुहुन्छ। कल गर्ने नम्बर्सहरू हामी तपाईँलाई बारम्बार बताइरहेका छौँ। प्लिज यसमा पार्टिसिपेसन तपाईँहरूले गरिदिनु होला। आफ्नो चिना देखाउनको लागि त तपाईँले एकदमै धेरै पार्टिसिपेसन गर्नुहुन्छ, फोन नै लाग्दैन भन्नुहुन्छ, तर यो सब्जेक्टको बारेमा डिस्कसन गर्नको लागि पनि तपाईँले पार्टिसिपेसन गर्नुभयो भने यो पार्टिसिपेसन तपाईँको लागि एकदमै बेस्ट हुन्छ, राम्रो हुन्छ, सबैजनाको लागि राम्रो हुन्छ। यस्तो खालको पार्ट्सहरूमा, यस्तो खालको प्रोग्राम्सहरूमा तपाईँले पार्टिसिपेट हुनुभयो भने राम्रो हुन्छ। नहिचकिचाएर, नडराएर तपाईँले हामीलाई डिरेक्टली कल गर्न सक्नुहुन्छ। प्लिज हामी कहिलेकाहीँ मैले सुन्छु आज यो प्रोग्राम यस्तो टाइपको, यो प्रोग्रामलाई यस्तो टाइपको बनाउनुको पछाडि एउटा थुप्रै खालको रिजन्सहरू छ। जस्तै कि मान्छेहरूको विभिन्न खालको कुराकानीहरू हुन्छ, यसले यस्तो खालको गर्यो, यसले यस्तो गर्यो, खास यस्तो हुनुपर्ने हो नि, तर यसले यस्तो किन गर्यो, खास यस्तो हुनुपर्ने हो नि, यस्तो यसले किन गर्यो, खास यस्तो लेखिएको छ नि शास्त्रमा, तर यसले यस्तो किन भन्यो। ब्याक बाइटिङ, चिया पसलमा, कफी सपमा, होइन, यस्ता खालका कुराहरू भइरहेका हुन्छन्। तर आज मैले तपाईँहरूलाई डिरेक्टली चान्स दिइरहेको छु, कुनै पनि खालका नेगेटिभ पक्ष अथवा पोजिटिभ पक्ष छन् भने प्लिज ओपनली फोन उठाउनुहोस् र कल गर्नुहोस् र हामी कुराकानी गर्न सक्छौँ। यो ओपन प्लेटफर्म हो। ओके, अलराइट। यही बिचमा म तपाईँहरूलाई केही कुराहरू अरू पनि बताउँदै गइरहेको छु, तपाईँले कल गर्ने क्रम जारी गर्दै गर्नुहोला। र सँगसँगै हाम्रो युट्युब च्यानलमा तपाईँले लाइक गर्न सक्नुहुन्छ, हामीलाई हेर्न सक्नुहुन्छ। youtube.com/margadarshan छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र अपोइन्टमेन्ट लिनको लागि हामीसँग पर्सनल सेड्युल मिलाउनको लागि, अपोइन्टमेन्ट लिनको लागि हामी तपाईँलाई अपोइन्टमेन्टको डिटेल्सहरू, अपोइन्टमेन्टको नम्बर्सहरू पनि प्रोभाइड गरिरहेका हुन्छौँ। ती नम्बरमा तपाईँले सम्पर्क गरेर पर्सनली हामीसँग अपोइन्टमेन्ट म्यानेज गर्न सक्नुहुन्छ। वास्तुशास्त्रको बारेमा अलिकति कुराकानीलाई अगाडि बढाउँ। वास्तुशास्त्र भनेको चाहिँ वास्तु जुन छ, बस्ने ठाउँको म्यानेजमेन्ट गर्ने एउटा सिस्टमलाई चाहिँ वास्तुशास्त्र भन्ने गरिन्छ। जस्तै कि बस्ने ठाउँको सिस्टम, तपाईँको घरमा तपाईँ बस्नुहुन्छ, तपाईँ अफिसमा बस्नुहुन्छ अथवा तपाईँ कुनै पनि ठाउँमा बसोबास गर्नुहुन्छ भने तपाईँको बस्ने ठाउँको अरेन्जमेन्ट सिस्टमलाई वास्तु भनिन्छ। पहिला पहिला पुरानो कालदेखि नै यो वास्तुलाई मान्छेहरूले फलो गर्दै आइरहेका थिए र वास्तु चाइनामा डिफ्रेन्ट खालको वास्तु, जापानमा डिफ्रेन्ट खालको वास्तु, नेपालमा डिफ्रेन्ट खालको वास्तु, कन्ट्री वाइज वास्तुको सिस्टम चाहिँ चेन्ज हुँदै जान्छ। जस्तो कि फेङसुई भन्ने जुन छ चाइनामा, यिनीहरूको सिस्टम अलिकति डिफ्रेन्ट छ। अब यता हाम्रो हिन्दू कन्ट्री इन्डिया, नेपालमा जुन वास्तु लागू हुन्छ त्यो वास्तुको फर्म, त्यो वास्तुको जुन पनि स्केल छ, सब्जेक्ट छ र त्यसको सिस्टम छ, त्यसको डिफ्रेन्ट हुन्छ, किनकि यो नेचरसँग कम्बाइन भएर गरिने कुरा हो। जस्तै कि नेचरसँग कम्बाइन भएर गर्दाखेरि कुनै पनि ठाउँमा सूर्यको किरण कति बजे आइपुग्छ, कति बजे अस्त हुन्छ, कुनै अर्को देशमा सूर्यको किरण कति बजे आइपुग्छ, कति बजे अस्त हुन्छ, सूर्यको किरण सूर्य सिद्धान्त अनुसार पनि वास्तु सिद्धान्त अगाडि बढेको छ। त्यसै गरी कुनै पनि देशको, कुनै पनि स्थानको म्याग्नेटिक एनर्जी सँग पनि वास्तुले रोल खेलेको छ। त्यसैले यी खालका कम्बिनेसनहरूलाई हामीले मिलाउँदै डिफ्रेन्ट कन्ट्रीहरूमा वास्तुको रुल्स र रेगुलेसन चाहिँ फरक हुँदै जान्छ। कन्ट्री वर्ल्ड दुईवटा डिभाइड भएको छ, दुईवटा पार्टमा, एउटा नर्दर्न हेमिस्फियरमा, एउटा साउदर्न हेमिस्फियरमा। अब नर्दर्न हेमिस्फियरको कन्ट्रीहरूको लागि वास्तुको फर्मुला र थ्योरिजहरू अर्कै हुन्छ भने साउदर्न हेमिस्फियरको कन्ट्रिजको लागि वास्तुको फर्मुला र थ्योरिजहरू अर्कै हुन्छ। त्यसैले यी कन्ट्रीको डिभिजनले, एरियाको डिभिजनले, सनराइज र सनसेटको टाइम फ्रेमले पनि वास्तुलाई एकदमै धेरै इफेक्ट गर्ने गर्छ र त्यो अनुसारको हामीले बनावट बनायौँ भने यसले हामीलाई राम्रो गर्छ भन्ने कुरा चाहिँ। यही बिचमा कोही कलर हुनुहुन्छ भन्ने हामीले इन्फर्मेसन पाएका छौँ, उहाँलाई म स्वागत गर्न चाहन्छु। जगदम्बा सिमेन्ट मार्गदर्शनमा स्वागत गरौँ। हेलो
हेलो, हजुर नमस्ते गुरु।
हजुर नमस्कार, कहाँबाट बोल्दै हुनुहुन्छ?
म यहाँ सङ्कमलबाट जानिका पोखरेल।
हजुर, हजुरको शुभ नाम फेरि पनि एकचोटि बताइदिनुहोस् प्लिज।
जानुका पोखरेल।
जानुका पोखरेलजी। ओके, आज हामी मान्छेको चिना हेरिरहेका छैनौँ। आज हामी चाहिँ यो अरू नै विषयमा, ज्योतिषशास्त्रको, वास्तुशास्त्रको अरू नै विषयमा हामी चर्चा गरिरहेका छौँ। केही छ तपाईँले हामीलाई भन्नुपर्ने अथवा सोध्नुपर्ने अथवा सिकाउनु पर्ने केही छ भने प्लिज भन्नुहोस्।
हजुर होइन, म सोध्नु पर्ने छ होइन गुरु। अब चाहिँ हामी सानै हुँदाखेरि हाम्रो हजुरआमाहरूले चाहिँ औँसीको दिन टाउको नुहाउनु हुँदैन अनि बिहिबार मङ्गलबार नुहाउनु हुँदैन भन्नुहुन्थ्यो होइन। अनि त्यो चाहिँ के होला, त्यो नुहाउनु हुन्छ कि हुँदैन? अनि त्यहाँबाट एउटा त्यस्तो षष्ठम भावमा चाहिँ सबै ग्रहहरू बस्दाखेरि नराम्रो हुन्छ भन्छन् होइन, त्यो पनि षष्ठम छैटौँ भावमा।
कुन भावमा? सप्तम भावमा। सप्तम भाव। हजुर हजुर
अनि षष्ठी तिथिमा जन्मिँदाखेरि पनि नराम्रो भनेको सुन्छु। अनि औँसी तिथिमा पनि मेरो त्यस्तै दुइटै छोरीहरू त्यस्तै एउटा षष्ठीमा एउटा औँसीमा जन्मेको छ कि, अनि नराम्रो अरे भनेर सबैले भनिरहनुहुन्छ।
हजुर।
अनि त्यसको बारेमा पनि भनिदिनु होला। अनि यो नुहाउनेको पनि यो अब औँसीको दिन नुहाउनु नहुने हो कि अथवा यो बारमा नुहाउने ननुहाउने त्यो कस्तो हो, त्यो पनि सुनाइ भनिदिनु होला।
अरू?
अरू चाहिँ मेरो यो कोठामा त्यो ठ्याक्क बिचमा पिल्लर छ के, अनि त्यो पिल्लरको ठ्याक्कै मुनिबाट पलङ राखेको छु।
हजुर,
अनि त्यसले के असर गर्छ कि गर्दैन, त्यसको लागि के उपाय छ त्यो पनि जान्न चाहन्छु।
पिल्लर भनेको चाहिँ बिम राख्नु भएको छ, बिमको मुनि तपाईँको बेड छ भन्नुभएको।
हजुर, बिचमा बिम छ क्या माथि।
ए ओके ओके,
हजुर, अनि त्यसको मुनिबाट ठ्याक्कै पलङ बेड छ फेरि।
बेड छ त्यसको तल।
हजुर,
हस्, अरू केही?
अरू जस्तै सबै मिलाएर भन्नु न, त्यस्तो अरू अरू।
हुन्छ, यी चिजहरू म तपाईँहरूलाई बताउँछु नै, यसको बारेमा जानकारी प्रोभाइड गर्छु। कल गर्नुभयो, पार्टिसिपेसन गर्नुभयो आजको हाम्रो प्रोग्राममा, thank you very much, धन्यवाद तपाईँलाई। ओके, उहाँको क्वेरिजहरूको आन्सर्सहरू म गर्न गइरहेको छु। यस्तो छ, नुहाउनु हुन्छ हुँदैन औँसीमा, अथवा चाहिँ कुनै एउटा औँसी हुन्छ जुन औँसीमा चाहिँ हामी नुहाउँछौँ, कुनै अर्को औँसी हुन्छ जुन औँसीमा चाहिँ हामी नुहाउँदैनौँ। यो पहिला पहिलाको कुरा हो। जस्तै कि नुहाउँदाखेरि चाहिँ पहिला पहिला के हुन्थ्यो भन्दा आजभोलि त घरभित्रै तपाईँको बाथरुम हुन्छ, टोइलेट हुन्छ, घरभित्रै तपाईँले नुहाउन सक्नुहुन्छ। पहिला पहिला के हुन्थ्यो, चन्द्रमाको रेडिएसन औँसीको तिथिमा चन्द्रमा नहुने हो, चन्द्रमाको किरण नआउने हो। पूर्णिमामा चन्द्रमाको किरण धेरै पृथ्वीमा आउने हो, औँसीमा चन्द्रमाको किरण नआउने हो। अब औँसीको बेलामा तपाईँले बाहिर घरदेखि टाढा गएर नुहाउनु भयो भने चन्द्रमाको किरण नहुँदाखेरि पानीमा त्यो चन्द्रमाको किरण, पानी र चन्द्रमाको कनेक्सन एकदमै ठुलो छ। यसको बारेमा तपाईँहरूलाई थाहा पनि छ होला। जस्तो कि फुल मुन डे हुँदाखेरि, पूर्णिमा हुँदाखेरि त्यो चन्द्रमा एकदमै देखिँदाखेरि, चन्द्रमा एकदमै देखिँदाखेरि पानीहरूमा धेरै फ्लक्चुएसन आउँछ। ओसियन्सहरूतिर पानीहरू चाहिँ एकदमै धेरै छालहरू आउने गर्छ। चन्द्रमा नहुँदाखेरि पानी एउटा ब्यालेन्समा बसिरहेको छ, एउटा नर्मल हुन्छ, पानी एकदमै मुभमेन्ट हुन पाउँदैन, ब्यालेन्स हुन्छ। त्यसैले चन्द्रमाले पानीलाई फ्लक्चुएट गराउनमा हेल्प गर्छ भन्ने कुरा छ। अनि हाम्रो शरीरमा पनि वाटरको लेभल चाहिँ लगभग 60% 70% वाटरको लेभल हुन्छ। पूर्णिमा तिथि हुँदाखेरि हाम्रो शरीरमा भएको पानी, ब्लड्सहरू पनि फ्लक्चुएसन हुने गर्छ र चन्द्रमा नहुँदाखेरि नो मुनको बेलामा बडीमा भएको पानीको रेसियो, बडीमा भएको लिक्विडको फर्म्सहरू एउटै ठाउँमा स्टेबल भएर बस्ने गर्छ, त्यस्तो धेरै फ्लक्चुएसन हुँदैन। अब औँसी तिथिमा चन्द्रमाको किरणहरू नआउँदाखेरि कहिलेकाहीँ औँसी पनि अब एकदमै भेरियस खालको औँसीहरू छ, थुप्रै खालको औँसी, जस्तै कि छुट्याइएको पनि छ, आमाको मुख हेर्ने औँसी, बुवाको मुख हेर्ने औँसी, यो औँसी, कुसे औँसी, विभिन्न खालको औँसीहरू छन्। अब त्यो चाहिँ कुनै एउटा यस्तो औँसीहरू जुन औँसीमा चाहिँ चन्द्रमाको किरणै नआउने, चन्द्रमाको किरण नआउँदाखेरि चाहिँ त्यो पानीमा चाहिँ जुन वाटरहरू हुन्छ, कुवामा इनारमा भएको पानी, पृथ्वीको मुनि भएको पानीहरू जुन छ, कुवाबाट पानी तानेर ल्याएर नुहाउनु पर्ने हुन्थ्यो त्यो बेलामा। अब कुवामा भएको पानी, यिनीहरूमा चन्द्रमाको सकारात्मक ऊर्जा, सकारात्मक किरण नहुँदाखेरि, औँसी नहुँदाखेरि चाहिँ, औँसी हुँदाखेरि चाहिँ सकारात्मक किरण नहुँदाखेरि त्यो पानीले नुहाउँदाखेरि शरीरमा विभिन्न खालको इफेक्ट्सहरू आउने, दागहरू हुन सक्ने सम्भावना भएको कारणले गर्दाखेरि त्यो टाइपको औँसी हुँदाखेरि चाहिँ ननुहाउनुहोस् भनेको। तर समयकाल परिस्थिति परिवर्तन भइसक्यो र मैले जहिले पनि यही कुरालाई जोड दिएको हुन्छु, समयकाल परिस्थिति चेन्ज भइसक्यो। आज तपाईँले कुवाबाट पानी निकालेर डिरेक्टली नुहाउनुहुन्न। आज तपाईँको नुहाउने ठाउँ घरभन्दा बाहिर खुल्ला एटमोस्फियरमा पनि छैन। आज तपाईँले नुहाउने ठाउँ तपाईँको घरमा, बाथरुममा, एउटा बन्द कोठामा तपाईँ नुहाउनुहुन्छ। त्यहाँनिर तपाईँले जहिले नुहाए पनि कुनै पनि प्रब्लम पर्दैन, चाहे त्यो औँसी होस् चाहे त्यो पूर्णिमा होस्, तपाईँ भित्र नुहाउनुहुन्छ, सरसफाइको लागि नुहाउनुहुन्छ, यसले कुनै पनि खालको रोल अहिलेको टाइममा खेल्दैन। र अर्को कुरा, तपाईँले आइतबार, सोमबार, मङ्गलबार जहिले नुहाए पनि हुन्छ। सफा हुनलाई, शुद्ध हुनलाई र क्लिन हुनलाई बार तपाईँले हेर्नु पर्दैन, यो बार नुहाउने यो बार ननुहाउने भन्नु पर्दैन। तपाईँ एभ्रिडे नुहाउन सक्नुहुन्छ। र औँसी पूर्णिमामा अथवा चाहिँ विभिन्न खालको तिथिहरूमा जन्मेको व्यक्तिहरूमा विभिन्न खालको प्रब्लम्सहरू आउँछ भन्ने कुरा छ। अब तिथिलाई मात्रै हेरेर प्रेडिक्सन गर्न मिल्दैन, तिथि मात्रै हुँदैन, ज्योतिषशास्त्रमा नक्षत्र हुन्छ, ग्रहहरू हुन्छ, विभिन्न खालको समय परिस्थिति कालहरू हुन्छन्। त्यसैले एउटा तिथिमा मात्रै जन्मेको आधारमा चाहिँ मानव मूल नक्षत्रमा जन्मिनु भयो, मूल नक्षत्रमा जन्मेको आधारमा मात्रै चाहिँ भविष्यवाणी गरिदिन मिल्दैन, त्यहाँ ग्रहहरूलाई पनि चेक गर्नु पर्यो। मूल नक्षत्रमा जन्मिँदाखेरि बुवालाई असर पार्ने भनेर पितालाई असर पार्ने पहिलो चरणमा, दोस्रो चरणमा, तेस्रो चरणमा, चौथो चरणमा, विभिन्न खालको चरणहरूमा वा धनलाई हानि गर्ने एउटा चरणमा जन्मेपछि अर्को चरणमा जन्मे पछाडि मूल नक्षत्रको पितालाई हानि गर्ने, अर्को चरणमा जन्मेपछि स्वास्थ्यमा हानि गर्ने, यो खालको मूल नक्षत्रमा जन्मिँदाखेरिको भन्ने जुन सिद्धान्त छ। अब यसमा अर्को सिद्धान्त पनि छ, जस्तो कि स्वास्थ्यको स्थानमा मान्छेको कुण्डलीमा राम्रो ग्रह गएर बसिरहेको छ र मूल नक्षत्रको स्वास्थ्यलाई हानि गर्ने टाइममा जन्मेको छ भने पनि त्यसले त्यसलाई काटिदिने भयो। त्यसैले एउटा चिजलाई मात्रै हेरेर भएन। पिताको स्थानमा गएर कुनै पनि खालको पावरफुल ग्रह गएर बसिरहेको छ र मेरो जस्तै कि मानव म मूल नक्षत्रमा जन्मेँ भने पछाडि पितालाई हानि गर्ने टाइममा म जन्मेँ, पितालाई एकदमै नराम्रै गर्ने टाइममा म जन्मेँ भनेपछि तर मेरो पिताको कुण्डलीमा राम्रो ग्रहहरू छन्, पोजिटिभ कुन ग्रह छ मेरो पिताको, मेरो पितालाई सूर्यको दशा चलिरहेको छ, सूर्य एकदमै स्ट्रङ छ, मेरो पितालाई बृहस्पतिको टाइम चलिरहेको छ, बृहस्पति एकदमै स्ट्रङ छ भने पछाडि मेरो कारणले गर्दाखेरि पितालाई त्यति धेरै इफेक्ट पार्दैन, किनकि पिताको पनि कुण्डली हेर्नु पर्यो नि त। मेरो कुण्डलीबाट मात्रै पितालाई हानि हुने भने पछाडि पिताको कुण्डलीमा चाहिँ राम्रो हुने टाइम चलिरहेछ भने त्यसले पोजिटिभ गर्ने भयो, त्यसलाई क्यान्सल हुने भयो त्यो कुरा। र अर्को कुरा पनि छ, जस्तै कि कुण्डलीमा पिताको स्थानमा राम्रो ग्रहहरू गएर बसिरहेछ, पोजिटिभ ग्रहहरू गएर बसिरहेछ, नक्षत्रमा चाहिँ मूलको पितालाई असर पार्ने नक्षत्रमा जन्म हुँदा मात्रै पितालाई असर पार्दैन। यहाँनिर सबै खालको कम्बिनेसन र कोइन्सिडेन्सहरू मिल्न पर्छ। यदि त्यस्तो हो भने त हैन, यदि मूल नक्षत्रमा जन्मिने बित्तिकै पितालाई असर पारिहाल्ने भएको भए त मूल नक्षत्रमा चाहिँ विभिन्न हजारौँ लाखौँ मान्छेहरू जन्मिन्छन्, एउटै टाइममा जन्मिन्छन्, एउटै टाइममा लाखौँ मान्छेको पितालाई किन असर पर्दैन त? यदि कसैले रिपोर्ट बनाएर ल्याउनु भएको छ एउटै टाइममा मूल नक्षत्रमा जन्मेको, जस्तै कि कुनै दिन मूल नक्षत्र परेछ त्यो बेलामा लाखौँ बच्चाहरू जन्मिन्छन्, लाखौँ बच्चाको लाखौँ बुवालाई असर पर्दैन नि त। त्यति बेला कुनै कुनै बुवाहरूलाई असर पर्छ तर लाखौँ बुवाहरूलाई असर पर्दैन। यहाँनिर किन यो चिज फेल छ भन्दाखेरि यहाँनिर हामीले बुझ्नु जरुरी छ कि बच्चाको कुण्डलीमा मूल नक्षत्रमा जन्म भयो भने मात्रै यो कन्डिसन सफल हुँदैन। यहाँनिर बुवाको कुण्डली पनि हेर्नु पर्यो, पिताको स्थानमा कस्तो ग्रहहरू गएर बसिरहेका छन् त्यो पनि हेर्नु पर्यो, पिताको राइट टाइम रङ टाइम कस्तो चलिरहेको छ त्यहाँ पनि हेर्नु पर्यो। विभिन्न खालको कम्बिनेसनलाई हेरेर मात्रै प्रेडिक्सन गर्ने हो, एउटा आधारबाट मात्रै प्रेडिक्सन गर्ने हो भने त्यो प्रेडिक्सन रङ हुन्छ। त्यसैले यसमा थुप्रै खालको चिजलाई एड गर्नु जरुरी छ, यो कुरालाई बुझ्नु होला। र बिम जुन छ, तपाईँले जुन बिमको कुरा गर्नुभयो, तपाईँको घरको सिलिङमा माथि बिम छ र बिमको तल बेड राख्नु भएको छ भने त्यसलाई छलेर चाहे तपाईँ यता चाहे तपाईँ उता पारेर छलेर राख्न सक्नुहुन्छ। यो गर्नुभयो भने यसले अलिकति केही पोजिटिभ गराउन सक्छ तपाईँलाई। र अर्को पोइन्ट के रहेको छ भन्दा मैले तपाईँलाई बताइ पनि रहेको छु, यो बाँसुरीलाई तपाईँले बिमको माथि टाल्न सक्नुहुन्छ। बाँसुरीको होल्सहरू जुन छ, प्वालहरू, त्यो तल पर्ने गरेर तपाईँले टाँस्नुभयो भने यसले तपाईँलाई राम्रो गर्छ। अब यो बाँसुरी बिमको मुनि टालेर यसले कसरी त्यो बिमको दोषलाई हटाउन सक्छ त भन्ने कुराको रिजन म तपाईँलाई एकैछिन पछाडि दिन्छु। अहिले हाम्रो जगदम्बा सिमेन्ट मार्गदर्शनमा पालो एउटा सेगमेन्टको भएको छ, तर त्यो सेगमेन्टमा जानुभन्दा अगाडि म कोही कलरलाई फेरि पनि welcome गर्न चाहन्छु। कोही हुनुहुन्छ? हेलो हेलो हेलो, नमस्कार। Hello hello, okay, telephone line disconnect भइसकेको छ। ज्योतिष पेसा गर्ने जति पनि व्यक्तिहरू हुनुहुन्छ, ज्योतिषीहरू, प्लिज तपाईँहरूले पनि आज हामीलाई कल गर्न सक्नुहुन्छ र तपाईँहरूले नै कल गर्न सक्नुहुन्छ। किन भन्दाखेरि यी खालका विभिन्न खालका मिसअन्डरस्ट्यान्डिङ तपाईँहरूको चिना हेर्दा, तपाईँले टिप्पणी हेर्दा अथवा तपाईँले मान्छेको कुण्डली हेर्दा तपाईँले कस्तो कस्तो केस प्राप्त गर्नुभएको छ, यी चिजहरूलाई तपाईँले बसेर आज हामी सेयर गर्न सक्छौँ, ओपनली सेयर गर्न सक्छौँ सबैजनाको अगाडि। त्यसैले यदि तपाईँ साँचो तरिकाले, राइट तरिकाले काम गर्नुहुन्छ भने प्लिज हामीलाई कल गर्नुहोस्। यही फिल्डको व्यक्तिहरूले कल गर्न सक्नुहुन्छ, कल गर्नुहोस् र हामी इन्टरेक्सन गरौँ, के छ तपाईँको, कस्तो भइरहेको छ तपाईँको, र तपाईँले कस्तो कस्तो प्रब्लम्सहरू फेस गर्नुभएको छ, ज्योतिषशास्त्रको कस्तो चिजलाई तपाईँले राइट मान्नु भएको छ, कस्तो चिजहरू नमिलेको जस्तो लागेको छ, कस्तो चिजहरू मिलेको जस्तो लागेको छ। Let's have a discussion. त्यसैले कल गर्दै गर्नुहोस् 0151 92 015, 0151 92 016 हामीलाई कल गर्ने नम्बर छ र हामीले तपाईँलाई ओपनली बताइरहेका छौँ। प्लिज कल गर्नुहोस् र त्यसकै लागि भनेर आज म पर्सनल व्यक्तिहरूको कुण्डली नहेरेर तपाईँहरूसँग कुराकानी गर्नको लागि यहाँ बसिरहेको छु। प्लिज यसले गर्दाखेरि हाम्रो फिल्डलाई, हाम्रो सबैलाई पोजिटिभ एउटा इफेक्ट पर्छ। डिरेक्टली कुराकानी गर्नुहोस्, इन्डिरेक्टली बाहिर कुराकानी गर्ने, इन्डिरेक्टली विभिन्न खालको यस्तो रहेछ उस्तो रहेछ भनेर कुराकानी गर्ने भन्दा डिरेक्टली प्लेटफर्ममा तपाईँले कुराकानी गर्नुहोस्, यो बेस्ट हुन्छ, होइन त? ओके, र म टिप्सतर्फ लगेर जाँदैछु तपाईँहरूलाई। जगदम्बा सिमेन्ट मार्गदर्शनमा आज हामी स्टडी टिप्सको पहिलो टिप्स, हाम्रो आजको प्रोग्रामको पहिलो टिप्स स्टडी टिप्सतर्फ लिएर जाँदैछु। स्टडी टिप्सको यो सेगमेन्टमा स्वागत छ। पढाइसँग सम्बन्धित टिप्स, पढाइसँग सम्बन्धित थुप्रै टिप्सहरू छन्। फर्स्टमा त आफै कन्सन्ट्रेट हुनु पर्यो, आफूले पढाइमा ध्यान दिनु पर्यो, फोकस राख्नु पर्यो। र त्यो कस्तो हुन्छ भन्दा कहिलेकाहीँ आफू पढाइमा कन्सन्ट्रेट फोकस हुनै नसकिने अवस्था हुन्छ हैन। हुन्छु भन्ने त थाहा हुन्छ सबैजनालाई, राम्रो काम गर्नुपर्छ, पढ्नुपर्छ, कन्सन्ट्रेट हुनुपर्छ, यति मैले जान्नुपर्छ भन्ने त थाहा हुन्छ, तर त्यो थाहा हुँदा हुँदै पनि कन्सन्ट्रेसनको लेभल पुग्दैन। एकछिन पछाडि माइन्ड डिस्ट्र्याक्ट हुन्छ, माइन्ड अरू अरू ठाउँमा जान्छ। यो माइन्ड डिस्ट्र्याक्सनलाई कसरी हटाउने? माइन्ड डिस्ट्र्याक्सनलाई हटाउनको लागि थुप्रै उपायहरू गरिराख्नु भएको हुन्छ मान्छेहरूले, मेडिटेसन गरिराख्नु भएको हुन्छ होइन, शान्त ठाउँमा गएर पढिराख्नु भएको हुन्छ, डिस्टर्ब नहुने ठाउँमा, नोइज नभएको ठाउँमा। कोही व्यक्तिहरू फेरि यस्ता पनि हुन्छन् जो चाहिँ नोइजै नोइज भएको ठाउँमा पनि पढेर ब्रेनमा एड गर्न सक्छन्। कुनै मान्छे जतिसुकै शान्त ठाउँमा गएर बसे पनि ब्रेनले एड गर्न सक्दैन, त्यो कुराहरूलाई मेमोरी गर्न सक्दैन। त्यसैले यसमा एक दुईवटा पोइन्ट्सहरू म तपाईँलाई बताउने गर्छु। तपाईँले के गर्नुहोस् भन्दाखेरि नर्मली यदि तपाईँको दिमागमा पढ्ने बित्तिकै माइन्डमा डिस्ट्र्याक्सन आइरहेछ, फ्लक्चुएसन आइरहेको छ भने तपाईँले के गर्न सक्नुहुन्छ, नर्मली तपाईँको जुन स्लिपिङ रुम छ, सुत्ने कोठा, सुत्ने कुरामा ग्रिनरी केही राख्नु होला। जस्तै कि ग्रिन तपाईँले गमला अथवा ग्रिन गमलामा ग्रिन प्लान्ट्सहरू राख्न सक्नुहुन्छ, रोप्न सक्नुहुन्छ। प्लान्ट्सहरू चाहिँ तपाईँले एकदमै काँडा भएको प्लान्ट्सहरू राख्नु भएन र अर्को भाँच्दाखेरि निचार्दाखेरि चोप आउने खालको प्लान्ट्सहरू राख्नु भएन। यो बाहेकको अरू कुनै पनि ग्रिन प्लान्ट्सहरू तपाईँले आफ्नो स्लिपिङ रुममा राख्नुभयो भने त्यसले तपाईँ सुत्दाखेरि तपाईँको शरीरमा अलिकति केही पोजिटिभ औराहरू ल्याउने काम गर्छ। जस्तै फर इक्जाम्पल तुलसीको बोट तपाईँले गमलामा राखेर एउटा सिम्पली सुत्ने कोठामा झ्यालनिर हावा पनि त्यहाँ पास हुने ठाउँमा राखिदिन सक्नुहुन्छ। यसले गर्दाखेरि तपाईँको रुमलाई अलिकति पोजिटिभिटीमा यसले डेभलप गर्नमा हेल्प गर्छ। भनिन्छ तुलसीबाट अक्सिजन पनि राम्रो प्राप्त हुन्छ, यसबाट केही सकारात्मक ऊर्जाहरू पनि तपाईँको शरीरमा आउँछन्। तपाईँले दक्षिण सिरानी राखेर सुत्ने, स्लिपिङ रुममा केही ग्रिनरी चिजहरू तपाईँले राखिदिने बित्तिकै अर्को दिन नेक्स्ट डे तपाईँको राम्रो हुँदै जान्छ। तपाईँ फ्रेस हुने, एक्टिभ हुने, माइन्डले थोरै कुरा एब्जर्ब गर्न सक्थ्यो भने धेरै कुरा एब्जर्ब गर्न सक्ने क्यापेबिलिटीको हुन्छ र माइन्ड डिस्ट्र्याक्सन हट्छ। यो कुरालाई रेगुलरली फलो गर्नुहोला। यो थियो तपाईँहरूको लागि स्टडीमा डिस्ट्र्याक्सन हटाउनको लागि सिम्पल टिप्स। जगदम्बा सिमेन्ट मार्गदर्शन हेर्दै हुनुहुन्छ र म एकैछिन पछाडि फेरि पनि उपस्थित हुन्छु। अल्लाह भने म ब्रेकमा जाँदैछु, तर तपाईँहरू भने हामीलाई कल गर्दै गर्नुहोस्। कल गर्नुको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर 0151 92 015, 0151 92 016, यो दुईवटा रहेको छ हाम्रो स्टुडियोको हटलाइन नम्बर। अल्लाह भने सानो छोटो सर्ट कमर्सियल ब्रेक। ब्रेक पछाडि फेरि पनि स्वागत गर्दैछु तपाईँहरू सबैजनालाई। हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन, म हरिहर अधिकारी। आज हामी तपाईँहरूसँग कुराकानी गरिरहेका छौँ र हामीलाई कल गर्नुको लागि हामीले हाम्रो नम्बर्सहरू तपाईँलाई बताइरहेका छौँ 0151 92 015 र 0151 92 016। एउटा पोइन्टलाई मैले छोडेको थिएँ, बाँसुरी राख्दाखेरि यसले इफेक्ट कसरी गर्छ भन्ने कुराको बारेमा रिजनिङ्सहरू मैले तपाईँलाई बताउनेवाला थिएँ। अब म एकैछिन बताउँछु। र एउटा फेसबुकहरूमा, सोसल नेटवर्किङ साइट्सहरूमा केही क्वेरिजहरू पनि आइरहेको थियो। डिरेक्टली कल गर्नुहोस् प्लिज। तपाईँहरूले कल गर्नुभयो भने तपाईँ र हामी कुराकानी गरेर यसलाई मजाले क्लियर गराउन सक्छौँ कुनै पनि खालको डाउट छ भने। चन्द्रमाको किरण त रातिमा आउँछ, त्यसैले दिउँसो व्रत किन बस्ने, राति बस्ने कि भनेर एउटा क्वेरिज आएको थियो। चन्द्रमाको किरण चन्द्रमा देखिने राति हो, देखिँदाखेरि अलिकति धेरै मात्रामा आउँछ, तर दिउँसो चन्द्रमा चाहिँ एकदमै पृथ्वीदेखि टाढा अर्को मङ्गल ग्रहमा त गएर बस्दैन, चन्द्रमा त पृथ्वीकै छेउछाउमा मुभमेन्ट गरिरहेको हुन्छ, त्यसैले नदेखे पनि त्यसको रेडिएसन्सहरू आइरहेको हुन्छ, यसलाई बुझ्नु होला। किनकि चन्द्रमा राति या चन्द्रमा त्यति फास्ट, चन्द्रमा चाहिँ राति देखिने र दिउँसो नदेखिने भएकोले चाहिँ दिउँसो चन्द्रमाको किरणै आउँदैन कि भन्ने जस्तो हामीलाई लाग्छ कहिलेकाहीँ। तर चन्द्रमा चाहिँ दिउँसो यो पृथ्वी छोडेर अर्कै अर्कै ग्रहमा गएर त्यो अर्को ग्रहको चन्द्रमा बनेर बस्दैन, त्यो चन्द्रमा पृथ्वीकै चन्द्रमा हो, त्यसैले त्यो पृथ्वीकै आसपासमा छेउछाउमा वरिपरि भइरहेको हुन्छ। सिम्पली बुझ्नु होला यसलाई, भेरी सिम्पल कुरा हो यो। र अर्को कुरा जस्तै कि बाँसुरीको कुरा गरिरहेको थिएँ मैले, यसको बारेमा थुप्रै खालको रिसर्चहरू पनि भएको छ र थुप्रै खालको चिजहरू पनि भएको छ। जुन बाँसुरीमा यो सानो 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 प्वालहरू हुन्छ र एउटा जुन बजाउने गर्दाखेरि यहाँ एउटा प्वाल प्वाल होल्सहरू एकदमै धेरै हुन्छ। डिप्रेसनमा भएको मान्छेलाई एक्चुअली चेक गरिरहेको थियो, यो अलिक पहिलाको कुरा हो। डिप्रेसनमा भएको मान्छेलाई, हार्टको पेसेन्टलाई एकचोटि हार्ट पेसेन्टलाई जो मान्छे डिप्रेसनमा थियो त्यो डिप्रेसनमा भएको मान्छेलाई चाहिँ साइडमा राखेर बाँसुरीको धुन बिस्तारै सुनाइएको थियो, बाँसुरीको धुन, केही राम्रो धुन, बाँसुरीको धुन सुनाइएको थियो। अब यो बाँसुरीको धुन सुनाउँदाखेरि बिस्तारै उसको त्यो डिप्रेसन भएको मान्छेको कानको थ्रुबाट साउन्ड एनर्जी ट्रान्सफर भयो। साउन्ड एनर्जी भनेको combination of frequency, frequency is a combination of waves, sound waves भयो अनि रेडिएसन्सहरूको कम्बिनेसन हुन्छ। अब त्यहाँ बाँसुरीबाट आउने साउन्ड फ्रिक्वेन्सी अनि भाइब्रेसन मान्छेको शरीरभित्र गएर बस्यो हैन, शरीरभित्र गयो कानको थ्रुबाट। अब यो हुँदाखेरि के भयो भन्दा बिस्तारै बिस्तारै बाँसुरी बजाउँदाखेरि एउटा त्यसले एकदमै पोजिटिभ इन्भाइरोमेन्ट मान्छेको शरीरमा हार्टसम्म त्यसको कनेक्सन हुने रहेछ। अब त्यो कानको थ्रुबाट त्यो आवाज सुन्दा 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 त्यहाँ भएका नेगेटिभ एनर्जीहरूलाई बिस्तारै त्यसले पोजिटिभमा कन्भर्ट गर्दै गर्ने भयो। किनकि एनर्जी त जहिले पनि कि डिस्ट्रोय गर्न सकिन्न, एनर्जीलाई मार्न सकिँदैन, एनर्जीलाई हटाउन सकिन्न, उत्पन्न गराउन पनि सकिँदैन। यहीँ भएको नेगेटिभ एनर्जीलाई पोजिटिभ एनर्जीमा चेन्ज गर्ने हो, पोजिटिभ एनर्जीलाई नेगेटिभ एनर्जीमा चेन्ज गर्ने हो, सोलर एनर्जीलाई इलेक्ट्रिकल एनर्जीमा चेन्ज गर्ने हो, इलेक्ट्रिकल एनर्जीलाई अरू कुनै एनर्जीमा चेन्ज गर्ने हो, म्याग्नेटिक एनर्जीलाई अरू कुनै एनर्जीमा चेन्ज गर्ने हो, होइन? विभिन्न खालको एनर्जीहरू छन्, यी एनर्जीहरूलाई विभिन्न खालको अरू एनर्जीमा हामीले कन्भर्ट गर्ने हो। Energy can neither be created nor be destroyed but can be transform from one form to another form. एउटा फर्मबाट अर्को फर्ममा चाहिँ चेन्ज गर्ने हो। जस्तै कि सूर्यबाट आउने किरण, ऊर्जा, एनर्जी, यो एनर्जीलाई हामीले अर्को एनर्जीमा चेन्ज गर्छौँ। यो एनर्जीलाई शरीरले लिन्छ, शरीरले लिइसकेपछि हामीले हाम्रो शरीर स्ट्रेन्थ हुन्छ, पोजिटिभ हुन्छ, अर्को एनर्जीमा चेन्ज भयो, शरीरको एनर्जीमा चेन्ज भयो। मङ्गलबाट आउने ग्रह मुङ्गा लगाइयो अथवा चन्द्रमाको केही लगाइयो, मोती लगाइयो, कुनै पनि खालको एनर्जिजहरू यहाँ छन् भने त्यसले त्यो एनर्जीलाई अर्को खालको एनर्जीमा कन्भर्ट गर्ने हो, चेन्ज गर्ने हो। सिमिलरली बाँसुरीको धुनबाट त्यो बिस्तारै ट्रिटमेन्ट हुन गयो। अनि भगवान् कृष्णले जुन बाँसुरी बजाउनुहुन्थ्यो त्यो बाँसुरीबाट पनि थुप्रै मान्छेहरू चाहिँ अट्र्याक्सन हुने, आउने, नजिक आउने, अनि विभिन्न खालको रोग व्याधहरू ठिक हुने, हिल हुने भन्ने कुरा हुन्थ्यो। सिमिलरली त्यो बाँसुरीलाई हामीले माथि टालेर राख्दाखेरि एउटा साउन्ड त्यहाँबाट छिर्छ, छिरेर बिस्तारै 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 त्यो प्वालहरूबाट निस्किन्छ। तर निस्किँदाखेरि त्यहाँ ध्वनि त क्रिएट हुन्न, बेसरी ठुलो स्वरले फुक्यो भने मात्रै ध्वनि क्रिएट हुन्छ। तर बिस्तारै आउँदाखेरि त ध्वनि त क्रिएट भएको हुन्छ, तर हाम्रो कानले चाहिँ सुन्न सक्दैन। त्यो ध्वनिको कारणले गर्दाखेरि बिस्तारै त्यहाँ भएको मान्छेहरूलाई हिल हुँदै जान्छ। र बिम छ भने बिमको मुनि तपाईँले त्यो राखिदिनु भयो भने त्यसले बिस्तारै त्यो रुममा हल्का पोजिटिभ ध्वनि बनाइरहेको हुन्छ, पोजिटिभ ध्वनि बनाइरहेको हुन्छ। त्यो ध्वनि सुनिँदैन तर पोजिटिभ ध्वनि चाहिँ बनाइ नै रहेको हुन्छ। र त्यही पोजिटिभ ध्वनिले गर्दाखेरि, साउन्ड फ्रिक्वेन्सीको कारणले गर्दाखेरि तपाईँको रुममा भएको नेगेटिभ एनर्जिजहरूलाई त्यसले चाहिँ डिस्ट्रोय गर्न सक्छ भन्दा पनि त्यसलाई पोजिटिभ एनर्जीमा गएर कन्भर्ट गर्न चाहिँ सक्ने क्यापेबिलिटी हुन्छ। यही बिचमा कोही कल हुनुहुन्छ, म स्वागत गर्नुतर्फ लाग्दैछु। हेलो,
हेलो,
हजुर नमस्कार।
हजुर गुरु नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म धरानदेखि हजुर शुक्रशेर राई बोल्दैछु हजुर।
हजुर हजुर, हजुरको शुभ नाम?
मेरो शुक्रशेर राई,
शुक्रशिर राईजी।
शेर हजुर।
शुक्रशेर राईजी, सन्चै हुनुहुन्छ?
हजुर सन्देश गुरु।
हजुर, के गर्दै हुनुहुन्छ?
त्यति बसिरहेको छ हजुर, अहिले चाहिँ केही पनि गरेको छैन। तर मैले के त्यहाँ जग्गामा चाहिँ घर बनाउनु लागेको गुरु,
हजुर हजुर,
अनि त्यो बनाउँदाखेरिमा अब के चाहिँ कस्तो चाहिँ होला, त्यहाँ ठिक होला कि नहोला कि जस सोध्नुको लागि त्यही चाहिँ मेरो प्रश्न हजुर।
हजुरको जग्गा कतातिर फर्किएको छ?
पूर्वतिर फर्केको छ हजुर,
पूर्वतिर फर्किएको छ। जग्गा एकदमै प्लेन ठाउँमा छ कि कतै ओह्रालो कतै उकालो छ कि केही छ?
प्लेन ठाउँमै छ हजुर,
समथर छ होइन?
टमाटर छ हजुर।
जग्गाको कुनै पनि कुनाहरू काटिएको छ कि छैन? जस्तै कि पूर्व उत्तर कुना, दक्षिण पश्चिम कुना, उत्तर पश्चिम कुना, उत्तर पूर्व कुना, कुनै कुना काटिएको छ कि छैन जग्गाको?
काटिएको छैन हजुर, त्यो के जातिर जग्गाहरू चाहिँ कतै पनि काटिएको छैन। तलतिर उत्तरतिर
हजुर,
घर बनिसकेछ। अब
तपाईँको जग्गा एकदमै ठ्याक्कै स्क्वायर सेपमा छ कि कुनै पार्ट बढेको कुनै पार्ट घटेको छ?
अलिकति के जाति अरे जस्तै पश्चिम साइड चाहिँ अलिकति बेसी, अलिकति थोरै स्क्वायर फिट होला।
थोरै धेरै छ पश्चिम।
पूर्व साइड चाहिँ ठिकै छ, त्यो के अरे अलिक कम छ हजुर,
ओके, ठिक छ। तपाईँको जग्गाको माटोको रङ रातो छ कि कालो कालो छ कि हल्का सेतो सेतो छ, केही थाहा पाउनु भएको छ?
हल्का सेतो सेतो छ हजुर।
हल्का सेतो सेतो छ।
हजुर हजुर
ओके, ठिक छ। यसमा घर बनाउनु स्टार्ट गरिसक्नुभयो?
गरेको छैन हजुर, त्यही अब त्यही गुरुलाई पनि एकचोटि सोधौँ भनेर धेरैचोटि फोन गरेँ हजुरलाई।
ए हजुर, यदि तपाईँको जग्गाको अघि तपाईँले भन्नुभएको जस्तो जग्गाको तपाईँको आकार छ, पूर्वतिर फर्केको जग्गा छ, माटोको कलर हल्का सेतो सेतो टाइपको छ भने त्यसमा तपाईँले निर्धक्कका साथ घर बनाउन सक्नुहुन्छ। अब घर बनाउँदाखेरि चाहिँ तपाईँले पूर्वै फर्केको बनाउनु होला र भित्र चाहिँ टोयलेट बाथरुम्सहरू, इनारहरू, पानी ट्याङ्कीहरू, भान्साहरू, बेडरुमहरू बनाउँदाखेरि अलिकति वास्तुशास्त्रीहरूसँग कन्सल्ट गरेर त्यसलाई मिलाउनु होला होइन? र तपाईँको जग्गा चाहिँ ठिक छ, त्यसमा घर बनाउन मिल्छ, अगाडि बढ्नुहोस् तपाईँ।
हजुर हजुर गुरु भनिदिनुहोस् न हजुर। हजुर त्यो मैले बाथरुमहरू त्यो उहरू चाहिँ कहाँ भित्रै राख्दा हुन्छ कि हजुर गुरु बाहिर राख्दा हुन्छ?
यस्तो छ, तपाईँले आफ्नो घरमा बाथरुमहरू राख्नु पर्दाखेरि चाहिँ बाथरुमलाई घरभन्दा भित्रै राखिदिनुहोस्, केही प्रब्लम भएन अहिलेको टाइममा। र घरभित्र राख्दाखेरि तपाईँले पश्चिमतिरको भागमा कि दक्षिणतिरको भागमा टोयलेट बाथरुम्सहरू बनाउनु होला, उत्तर र पूर्वतिरको भागमा नबनाउनु होला है,
हजुर कि पश्चिम कि दक्षिण?
कि पश्चिम कि दक्षिणतिरको साइडमा राख्नु होला है।
दक्षिणतिरको साइडमा राख्नु पऱ्यो होइन गुरु?
हजुर हजुर,
हजुर। अनि के गुरु त्यहाँनिर म त मैले यदि घर बनाएँ भने त्यहाँनिर मलाई फलिफाप नै हुन्छ हजुर।
त्यो ठाउँमा तपाईँले घर बनाउनु भयो, त्यस्तो खालको जग्गा माटोमा तपाईँले घर बनाउनु भयो भने त्यो पोजिटिभ नै हुन्छ, राम्रै हुन्छ। अझ त्यसको माटोलाई नै हामीले लिएर माटोको स्मेलहरू टेस्ट गर्न मिल्छ, माटोको स्ट्रेन्थ टेस्ट गर्न मिल्छ होइन।
अरू थुप्रै चिजहरू चेक गर्न मिल्छ। त्यो पछि तपाईँले माटो टेस्ट गराउनु होला, माटो टेस्ट गराउँदाखेरि थाहा भइ नै हाल्छ त्यो माटो कस्तो खालको छ भनेर। अनि त्यो घर बनाउँदाखेरि राम्रो दिनमा, राम्रो साइडमा, राम्रो तरिकाले बनाउनु होला, वास्तु मिलाएर बनाउनु होला। त्यो गर्ने बित्तिकै त कुनै पनि खालको प्रब्लम पर्दैन र जग्गा ठिकै छ, ठाउँ ठिकै छ, अगाडि बढ्नुहोस् है। हस्, धन्यवाद कल गर्नुभयो तपाईँले। र अझै पनि हामीलाई कल गरेर तपाईँले आफ्नो इन्टरेक्सन गर्न सक्नुहुन्छ। अझै पनि तपाईँ एकदमै पर्सनल आफ्नो बारेमा मात्रै हामी कुराकानी गरिरहेका छौँ। यो हामी वर्षौँदेखि आफ्नो बारेमा कुराकानी चलाइरहेका छौँ गर्न, होइन? मेरो बारेमा जान्नु छ, मेरो घरको बारेमा, मेरो जग्गाको बारेमा, मेरो श्रीमतीको बारेमा, मेरो बच्चा बच्चीको बारेमा, मेरो बारेमा, म I I I भन्दा भन्दै चाहिँ यो सब्जेक्ट ज्योतिषशास्त्रको बारेमा कुरा गर्नुहोस्। ज्योतिषशास्त्रको बारेमा ज्योतिषीहरूले हामीलाई कल गर्न सक्नुहुन्छ। Why not? तपाईँहरूले किन कल गरिराख्नु भएको छैन? प्लिज कल गर्नुहोस्। ज्योतिषशास्त्रमा लाग्नुभएका व्यक्तिहरू, विभिन्न खालको ज्योतिषसँग सम्बन्धित प्रोग्राम गरिराख्नुभएका व्यक्तिहरू, विभिन्न खालको ज्योतिषसँग सम्बन्धित फेसबुक पेजहरू चलाइराख्नुभएका व्यक्तिहरू, प्लिज कल गर्नुहोस्। यो ओपन प्लेटफर्म हो, let's have a discussion. तपाईँले कल गर्नुहोस् र मनमा लागेका कुराहरू, तपाईँलाई लागेका कुराहरू, नलागेका कुराहरू हामी सेयर गर्न सक्छौँ नै। अलराइट, यो छँदैछ। बिचबिचमा म तपाईँहरूलाई कल गर्नुको लागि नम्बर्सहरू तपाईँहरूले बिर्सिनु भएको छ भने फेरि एकचोटि म तपाईँहरूलाई बताउँछु। 01 51 92 015 र 01 51 92 016, यो दुईवटा हाम्रो स्टुडियोको हटलाइन नम्बर हो। यसमा तपाईँले कल गर्न सक्नुहुन्छ प्लिज। ओके, र यो बाहेक हामी अरू अरू कुराहरू पनि गरिरहेका छौँ, जस्तै कि वास्तुशास्त्रको बारेमा अघि हामीले कुराकानी गऱ्यौँ र यस्तै गरेर ज्योतिषशास्त्रको बारेमा पनि कुराकानी गरिरहेका छौँ, अङ्क विज्ञान, फेस रिडिङको बारेमा कुराकानी गरिरहेका छौँ। अङ्क विज्ञानले पनि केही न केही रोल खेल्छ, जस्तै कि हाम्रो सबै चिजहरू अङ्कमा आधारित भएको छ। जस्तै कि हामी टाइम हेर्छौँ, हामी नम्बर्समै हुन्छ सबै चिजहरू, जस्तै कि यति गते उति गते, यति तारिक उति तारिक, यति साल उति साल, महिना गते, यो सबै त अङ्कमा हुने हो, नम्बरमै हुन्छ होइन। अनि तपाईँको नम्बर्स, गाडीको नम्बर्स, घरको नम्बर, तपाईँको मोबाइल नम्बर, तपाईँको हरेक चिजको नम्बर्सहरू हुन्छ। तपाईँको उमेरको नम्बर, कति वर्षको पुग्नुभयो, यति एजको नम्बर, अनि कति बज्यो यो नम्बर, हामी सबै नम्बरमा चलिरहेका छौँ, यो नम्बरमा चलिरहेका छौँ। त्यसैले न्युमेरोलोजीले पनि एउटा रोल खेल्छ। अब न्युमेरोलोजी अनुसार चाहिँ राम्रो खालको नम्बर्सहरू कुन कुन हो त र अलिकति नराम्रो खालको नम्बर्सहरू कुन कुन हो त, यो कुरालाई डिस्कसन गरौँ। अब यो नम्बर चाहिँ नराम्रै हो भनेर चाहिँ कुनै पनि नम्बरलाई नराम्रो हो भनेर भन्न मिल्दैन र कुनै पनि नम्बरलाई एकदमै राम्रो हो भन्न मिल्दैन। यो चाहिँ ऋषिमुनिहरूले गरेको एक्सपेरियन्स अनुसारको कुरा हो है, पहिला पास्टमा गरेको एक्सपेरियन्स अनुसारको कुरा हो। अहिलेको टाइममा राम्रो नम्बर अर्कै, नराम्रो नम्बर अर्कै पनि हुनसक्छ। त्यति बेलाको लागि चाहिँ राम्रो नम्बर 1379, 1379 एकदमै राम्रो नम्बर, 4 5 नर्मल खालको नम्बर, अनि 8 र चाहिँ 6 अलिकति नेगेटिभ खालको नम्बर्सहरू। त्यसैले चाहिँ यी खालको नम्बर्सहरू हो। यी खालको नम्बर्सहरूलाई हामीले क्यालकुलेसन गर्दाखेरि जस्तै कि तपाईँको कुनै पनि आइडेन्टिटी कार्डको नम्बर 5555 छ भने तपाईँले कसरी एउटा सिङ्गल डिजिटमा ल्याउनु पर्यो पहिला, अनि त्यो नम्बर शुभ हो या होइन यसलाई पत्ता लगाउनु पर्यो। 5555 छ भने 5 10 15 20 भयो, 20 भयो, यो 20मा 2 + 0लाई फेरि एड गर्नु पर्यो, सम आयो 2। 2 कस्तो नम्बर हो? 2 ठिकै नम्बर हो। त्यसैले यो रोल नम्बर ठिकै भयो। अब यसरी 1 3 7 र 9 आयो भने चाहिँ त्यो पर्फेक्ट, योभन्दा अरू खालको नम्बर्स आयो भने चाहिँ त्यो नर्मल। यो एकदमै सिम्पल वे हो। अरूलाई भने एउटा कलतर्फ जान चाहन्छु म। कोही हुनुहुन्छ टेलिफोन लाइनमा, स्वागत गरौँ। हेलो
हजुर, हेलो,
हेलो, नमस्कार।
नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म कृष्ण हरि देवकोटा गोर्खाबाट बोल्दैछु सर।
कृष्ण हरिजी गोर्खाबाट। हजुरको प्रोफेसन के पेसा गर्नुहुन्छ हजुर?
म टिचिङ गर्छु सर।
टिचिङ गर्नुहुन्छ सर, ओके। र आज हजुरलाई केही चिज भन्न अथवा केही सुन्न, केही गर्न मन लागेको छ, प्लिज मलाई भन्नुहोस्।
ए मलाई नि अहिले अरू साथीहरूले गरे जस्तै एउटा यो गोर्खा त भूकम्पले ठुलो ठुलो परेको ठाउँ पऱ्यो सर है।
हजुर
घर बनाउनु पर्ने थियो एउटा जग्गामा, अनि त्यो जग्गा अहिले खेती गरेको छैन, एउटा ठुलै 6-7 रोपनीको एउटा प्लट छ होइन।
हजुर,
त्यसको अब पूर्व पश्चिम उत्तर दक्षिण कुन साइडमा घर बनाउँदा उपयुक्त हुन्छ भनेर यहाँलाई सोध्न खोजेको।
ओके। जतातिर बनाउन पनि मिल्ने खालको आकार छ त्यो जग्गाको?
एकदम स्क्वायर, करिब करिब स्क्वायर टाइपको छ।
हजुरले स्क्वायर सेपको छ, ठिक छ। र माटोको कलर चेक गर्नुभएको छ, कस्तो रङको छ माटो भनेर? केही
त्यहाँ माथि यहाँ त प्रायः सबै रातो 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 माटो नै छ।
रातो रातो माटै छ है, भनेपछि ठिक छ।
हजुर।
कालो माटो भयो भने हामी डेन्जर हो क्या अरे, कालो माटो नभइसके पछाडि अरू नर्मल हो, ठिकै छ। र अर्को कुरा, तपाईँले त्यो त्यहाँनिर घर उत्तर पूर्वतिरको कर्नरमा फर्काएर, उत्तर पूर्वतिर फर्काएर बनाउन सक्नुहुन्छ? त्यस्तो वातावरण छ?
जता पनि यो प्लट छ जता पनि फर्काउन सकिने सम्भावना छ।
ओके, त्यसो भए तपाईँले घर बनाउँदाखेरि दक्षिण पश्चिमको भागलाई च्यापेर उत्तर पूर्वतिरको भागमा अलिकति खाली ठाउँ छोडेर र उत्तर पूर्वको साइडतिर तपाईँले घरलाई फर्काएर निर्माणको नक्सा बनाउनु भयो भने त्यो राम्रो हुन्छ है।
दक्षिणलाई च्यापेर,
दक्षिण र पश्चिमलाई च्यापेर र उत्तर र पूर्वलाई छोडेर
हजुर, उत्तर र पूर्वलाई छोडेर।
र उत्तर पूर्व तपाईँको घर फर्किनु पर्यो।
हजुर, उत्तर र पूर्वतिर फर्किनु पऱ्यो। मूल ढोका चाहिँ कतापट्टि राख्नुपर्छ?
फर्किनु पर्यो। मूल ढोका तपाईँले उत्तर पूर्वकै साइडमा राख्नु पर्यो, चाहे उत्तर राख्नुहोस् चाहे पूर्व राख्नुहोस्, प्रब्लम भएन।
ए, अनि त्यसको लागि सेफ्टी ट्याङ्कीहरू अथवा दायाँ बायाँ जता राख्दा?
तपाईँले टोयलेट्सहरू बनाउँदाखेरि दक्षिणमा जानुहोस्, दक्षिणमा टोयलेट बनाउनुहोस् कि पश्चिममा बनाउनुहोस्। तपाईँले चाहिँ पूजा गर्ने ठाउँ उत्तर पूर्वमा बनाउनुहोस्, उत्तर पूर्वको कुनामा तपाईँले इनार खन्नुहोस् है।
हजुर,
तपाईँले किचन बनाउँदाखेरि दक्षिण पूर्वतिरको भागमा किचन बनाइदिनुहोस् है,
दक्षिण पूर्वतिरको भागमा किचन बनाउनु सर।
किचन बनाइदिनुहोस्। यो मेजर कुराहरू भयो। यो बाहेक अरू अब सामान्य कुराहरू, माइनर कुराहरूको बारेमा पछि एनालाइसिस गर्दै गरौँ न, नक्साको फेजमा जानु होला पछि है।
हजुर, अनि यो के अरे हामी हुन्छ नि अब यस्तो वास्तुशास्त्रले यो हुन्छ नि जग्गामा के नागको शिर पऱ्यो भने ढाड पऱ्यो पुच्छर पऱ्यो भन्छ, यो नाग छ छैन त्यो कसरी थाहा पाउँछ सर? त्यहाँ त्यस्तो भनिरहेको ज्योतिषी कुरा नाग पर्छ यस्तो पर्छ, नागको शिर पार हुँदैन, ढाड पार हुँदैन, पुच्छर पार हुँदैन भन्छ, त्यो जमिनमा कहाँ नाग हुन्छ कता कसरी थाहा पाउँछ?
त्यो जमिनमा नाग हुन्छ हुन्न भन्ने कुरा चाहिँ इमेजिनरी हुन्छ, नागको दिशा हुन्छ होइन, उत्तर दक्षिण यो दिशामा नाग बसिरहेको हुन्छ भन्ने एउटा इमेजिनेसन हो होइन, यो नाग हुन्छ भन्ने इमेजिनेसन हो।
ए ए त्यो त्यसलाई त्यही त। हजुर हजुर
र चाहिँ कुनै कुनै जग्गामा चाहिँ फेरि नागले आफ्नो ऊ पनि बनाएर बसिरहेको हुन्छ होइन, त्यो नाग चाहिँ कुन डिरेक्सनमा बस्छ भन्ने चाहिँ फिक्स छ, उत्तर दक्षिण।
हजुर
अब नागको शिरबाट पनि खन्नुहुन्न, पुच्छरबाट पनि खन्नुहुन्न, नागको चाहिँ बिचबाट पनि खन्नुहुन्न, नागको काख कोखबाट, कोखको साइडबाट हामीले स्टार्ट गर्नुपर्छ भन्ने कुरा छ होइन। त्यो जग्गालाई मेजर गरेर नागको पोजिसन कहाँनिर हो त्यो पत्ता लगाएर त्यसको शिरबाट पनि नखन्ने, पुच्छरबाट पनि नखन्ने, त्यसको काखी हुन्छ, कोख भन्छ नि जुन, त्यो कोख
हजुर। त्यो नाग कसरी कहाँ पर्छ कसरी कसरी थाहा पाउँछ सर हामीले?
त्यो थाहा पाउनलाई जग्गामै गएर एकचोटि मेजर गर्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ। त्यो जग्गाको पूर्व एक्ज्याक्टली कहाँ हो, पश्चिम एक्ज्याक्टली कहाँनिर छ, उत्तर दक्षिण कहाँनिर छ, कुनाहरू कता छ। अब पूर्व भन्ने बित्तिकै सिधा पूर्व पनि नहुन सक्छ जग्गा, अनि सूर्यको किरण कताबाट उदाइरहेछ, अलिकति टाइम स्पेन्ड गरेर हेर्नुपर्ने हुन्छ एक्ज्याक्टली सूर्य कहाँनिरबाट उदाइरहेको छ। अनि सूर्य उदाउँदाखेरि चाहिँ सूर्य कहिले चाहिँ अलिकति चाँडो उदाइदिन्छ, अलिकति यताबाट उदाउँछ, कहिले कहिले हल्का यताबाट उदाउँछ, स्पेसली यो कहिले दक्षिणायन भइरहेको हुन्छ, कहिले उत्तरायण भइरहेको हुन्छ।
त्यही त, कहिले दक्षिणायन हुन्छ कहिले उत्तरायण हुन्छ नि त।
त्यसैले सूर्य उत्तर पूर्व पश्चिम उत्तर दक्षिण एक्ज्याक्टली कुन हो भनेर थाहा पाउनको लागि अलिकति गाह्रो हुन्छ। यो दसैँतिरको जुन टाइम फ्रेम हुन्छ, दसैँ तिहारतिरको टाइम फ्रेम हुन्छ, यहाँनिर चाहिँ एक्ज्याक्टली पूर्वबाट सूर्यको किरणहरू आउने हुन्छ। त्यसैले यो टाइममा चाहिँ पूर्व कहाँनिर हो पश्चिम कहाँनिर हो भनी एक्ज्याक्टली थाहा हुन्छ। यो तरिकाले हामीले मेजर गर्न सक्छौँ है।
हजुर, अनि त्यो नागको शिर भन्ने कुरो चाहिँ यता भने हामीले थाहा हुँदैन है सर?
त्यो अहिले थाहा हुँदैन, त्यो सूर्यको डिरेक्सन हेरेर सूर्यको रेडिएसन 12 बजेसम्म एक्ज्याक्टली कहाँनिर पुग्छ, त्यस पछाडि हामी डिरेक्टली एउटा मेजर गरेर, मेजरमेन्ट गरेर त्यहाँनिर सर्कल बनाएर त्यसलाई हामीले कम्बाइन गरेर हेर्नुपर्ने हुन्छ। त्यो चाहिँ प्लेसमै गएर टाइममै गएर हेर्नुपर्ने हुन्छ है।
हाम्रो यो पात्राको नागको शिर यता र उता भने भएर हुँदैन सर?
त्यो भर पनि हुन्छ, जस्तै कि त्यसले हामीले अनुमानित रूपमा गर्न सक्छौँ, त्यसबाट हामीले गर्न सक्छौँ, मिल्छ। तर चाहिँ एक्ज्याक्टली 100% प्र्याक्टिकली यही हो भन्नको लागि चाहिँ हामी प्र्याक्टिकल नै गर्नुपर्ने हुन्छ, किनकि हरेक जग्गा अनुसारको फरक फरक हुनसक्छ है।
त्यो केसँग कन्सल्ट गर्न सकिन्छ सर यो बारेमा?
अब यस्तो चाहिँ हजुरले वास्तुशास्त्रीहरूलाई आफ्नो ठाउँमा लगेर चाहिँ मेजर गराउनु पर्यो, अन्यथा चाहिँ अब त्यो गर्न भ्याइँदैन भने हामीले नर्मली पात्रोलाई युज गरेर जाँदाखेरि पनि त्यसले पनि मिलाउँछ, त्यसबाट पनि प्रब्लम आएन, त्यसले पनि मिल्छ है।
ए।
हस्, कल गर्नुभयो, धेरै धेरै धन्यवाद। Thank you very much for your call. र एउटा उहाँको डाउट थियो, त्यो डाउट पनि उहाँले क्लियर गर्नुभएको छ। जगदम्बा सिमेन्ट मार्गदर्शनमा म जान चाहन्छु टिप्सतर्फ, हेल्थ टिप्सको सेगमेन्ट प्लिज। हेल्थ टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। स्वास्थ्यसँग सम्बन्धित टिप्स, स्वास्थ्यसँग सम्बन्धित टिप्समा म तपाईँलाई हेल्थको बारेमा टिप्स दिन गइरहेको छु। गर्मी महिना लाग्ने बित्तिकै नाकबाट ब्लडहरू आउन थाल्छ, मान्छेको कमी कमजोरी, चक्कर लाग्ने, ढल्ने हुन थाल्छ। यो विकनेसलाई कसरी स्ट्रङ बनाउने भन्ने कुरा छ। सिम्पली विकनेसलाई तपाईँले राम्रो गर्नको लागि सूर्य तपाईँको स्ट्रङ हुनुपर्छ। सूर्य स्ट्रङ हुनको लागि सिम्पली रुबी जुन रत्न हुन्छ, रुबी रत्नलाई तपाईँले एउटा लगाइदिनु होला, मुटुलाई टच हुने गरेर शरीरको टेम्परेचरसँग सेम बनाएर लगाउनुहोस्, यसले राम्रो गर्छ। सुत्दाखेरि दक्षिण पश्चिमको कोठामा तपाईँले सुत्ने कोठा बनाउनु होला, यसले तपाईँलाई म्यानेज गरिदिन्छ। र तामाको कुनै न कुनै चिज शरीरमा युज गर्नु होला, तामाको बाला अथवा तामाको कुनै न कुनै रिङ, यसले तपाईँको चक्कर लाग्ने, फेन्ट हुने, ब्लड्सहरू निस्किने गर्मीमा यो कुराहरू चाहिँ कन्ट्रोल हुन्छ। यो थियो तपाईँहरूको लागि भेरी सिम्पल हेल्थ टिप्स सेगमेन्टमा health tips. Alright, Jagdamba cement मार्गदर्शनमा म जान चाहन्छु सानो छोटो सर्ट कमर्सियल ब्रेकमा। ओके, ब्रेक पछाडि फेरि पनि स्वागत छ, तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन। म तपाईँहरूलाई डिरेक्टली अब भने टिप्सतर्फ लिएर जाँदैछु, किनकि हामीसँग टाइम अलिकति कम छ। जगदम्बा सिमेन्ट वास्तु टिप्समा जाउँ प्लिज।
ओके, जगदम्बा सिमेन्ट वास्तु टिप्सको सेगमेन्टमा स्वागत छ। वास्तुशास्त्रसँग सम्बन्धित टिप्स, जस्तै कि घरमा मूर्ति राख्ने कुरा हुन्छ। घरमा मूर्ति राख्दाखेरि चाहिँ कस्तो खालको मूर्ति राख्ने, कस्तो खालको नराख्ने भन्ने कुरा छ। जुन तपाईँले प्राण प्रतिष्ठा गरेर मूर्ति ल्याउनुहुन्छ, मन्दिरमा लगेर जगाएर भन्ने जुन चलन छ नि, जगाएर पूजा गरेर प्राण प्रतिष्ठा गरेर मूर्ति ल्याएर आउनुहुन्छ। प्राण प्रतिष्ठा गरेर ल्याएको मूर्तिलाई तपाईँले घरमा राख्न त मिल्छ, तर एकदमै धेरै सेन्सिटिभ हुनुपर्छ त्यसमा। तपाईँले त्यहाँनिर छुने उ गर्ने कुराहरू, फोहोरहरू अथवा चाहिँ पूजा रेगुलरली भएन त्यहाँनिर भन्ने चाहिँ विभिन्न खालको प्रब्लम्सहरू आउन सक्छ भन्ने खालको एउटा धार्मिक मान्यता छ। तर यदि प्राण प्रतिष्ठा भएको छ भने प्राण प्रतिष्ठा भनेको चाहिँ त्यो इन्भाइरोमेन्ट, तपाईँको घर, तपाईँको सिचुएसन, सिनारियोमा ट्याक्क मिल्ने, तपाईँले मन्दिरमा कतै एकदमै शक्तिशाली मन्दिरमा छुवाएर ल्याउनु भएको छ, केही गर्नु भएको छ भने त्यो छ। नर्मली घरमा मूर्ति राख्दाखेरि चाहिँ थोरै एक बित्ताभन्दा अग्लो मूर्ति नराख्ने भन्ने कुरा छ। एक बित्तासम्मको मूर्ति तपाईँले घरमा राख्न सक्नुहुन्छ, पूजापाठ गर्न सक्नुहुन्छ, पिक्चर्सहरू राख्न सक्नुहुन्छ र उत्तर पूर्वतिरको कर्नरको रुममा पूजा गर्ने ठाउँ बनाउनु पर्यो। पूजा गर्ने ठाउँ बनाउँदाखेरि ग्राउन्ड फ्लोरमा बनाउनुपर्छ भन्ने कुरा छ, किनकि धरतीसँग नजिक भयो भने त्यो राम्रो हुन्छ, माथि अन्तरिक्षमा बनाउनु हुँदैन भन्ने कुरा छ। भर्याङको माथि, भर्याङको मुनि यस्तो ठाउँमा नबनाउँदा राम्रो हुन्छ। स्पेसली ग्राउन्ड फ्लोरमा उत्तर पूर्वको कर्नरमा बनाउँदाखेरि यो बेस्ट र इफेक्टिभ हुन्छ भन्ने कुरा छ। सिम्पली यो कुरालाई पालना गरिदिनु होला, राम्रो हुनेछ। यो थियो वास्तु टिप्समा भगवान्हरूलाई कता राख्ने, के गर्ने भन्ने कुराहरू सिम्पल। जगदम्बा सिमेन्ट मार्गदर्शनको निर्धारित टाइम सक्न लागिसकेको छ, त्यसैले म लगायत हामी सबैजना इन्टायर टिम मेम्बर्सले आजलाई पनि बिदा माग्ने बेला हुन लागिसकेको छ। सबैजनालाई बिदा दिनुहोस्, हामी सबैजनालाई नमस्ते। हेर्दै गर्नुहोस् कान्तिपुर टेलिभिजन HD, हेर्दै गर्नुहोस् मार्गदर्शन र thank you very much, have a good day.